सही को हो गलत को हो भन्ने कुराको फैसला उसले अगाडि सार्ने विचार र राजनीतिक एजेन्डामा निर्भर गर्दछ, उमेरमा होइन। त्यसकारण यो भ्रम पनि कसैले नपाले हुन्छ, उमेरैले सबै गर्छ भन्ने कुरा होइन। समाज युवा, प्रौढ र वृद्धहरूको एकतामा, उनीहरूको संयोजनमा समाज चलेको हुन्छ, समाज अगाडि बढेको हुन्छ। बुढै बुढा भएर पनि समाज अगाडि बढ्ने होइन, प्रौढै प्रौढ मात्रै भएर पनि अगाडि बढ्ने होइन र युवाहरू मात्रै भएर पनि होइन। त्यसकारण कम्युनिस्टहरूले भन्ने गर्छन् 3 in 1, युवा, प्रौढ र वृद्ध सबै अनुभवहरू र स्पिरिट क्षमताहरूलाई एकीकृत गरेर मात्रै समाजलाई सही गति दिन सकिन्छ। तर आज एक थरी मान्छेले उमेर समूहको भरमा भ्रम दिएर समाजलाई चाहिँ कहीँ न कहीँ कन्फ्युज गर्न चाहेका छन्। यो भ्रमबाट पनि हामी मुक्त हुनुपर्दछ। मैले बडो गम्भीर ढङ्गले दाबीका साथ भन्न चाहन्छु, हामीले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारका विरुद्ध महाअभियान चलाएकै हो। हामीले सामाजिक न्यायका पक्षमा विभिन्न खालका विभेदका विरुद्ध सङ्घर्ष गरेकै हो। हामीले त्यही गरे बापत हामीलाई सरकारबाट हटाइयो भन्ने कुरा पनि आम नेपाली जनतालाई थाहा भइसकेको छ। र अहिले हामी नेपाली कम्युनिस्ट पार्टीका रूपमा एकताबद्ध भएर त्यही लडाईँ हामी अगाडि बढाउन चाहन्छौँ र जेनजी पुस्ताका युवाहरूलाई म धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले हाम्रै लडाईँलाई अगाडि बढाइदिनु भयो। तपाईँहरू भ्रमित नहुनुहोस्, तपाईँहरूको असली अभिभावक नेपाली कम्युनिस्ट पार्टी नै हो। तपाईँहरूका एजेन्डाको वाहक नेपाली कम्युनिस्ट पार्टी नै हो, अरू कोही होइन। तपाईँहरू कोही भ्रममा नपर्नुहोस्। तपाईँहरू भ्रममा पर्नुभयो भने देशले दुःख पाउँछ। म गम्भीरताको साथ र जिम्मेवारीका साथ तपाईँ युवा साथीहरूलाई अपिल गर्न चाहन्छु, भ्रममा नपर्नु होला, स्टन्टबाजहरूको होहल्लाको पछि नलाग्नु होला।